नमस्ते, गुड मर्निङ सबैजनालाई। फेरि पनि अर्को दिनको ब्लगमा सबैजनालाई स्वागत छ साथीहरू। आज पनि म तिहारको काठमाडौँदेखि आएदेखिको थर्ड भिडियो चाहिँ बनाउँदैछु। आज पनि यहाँको यसो घरतिरको यसो छोटो मिठो भिडियोहरू चाहिँ क्याच गर्ने अवस्थामा छु साथीहरू होइन। रमाइलो सबैजना भेट भएको छ। हाम्रो चाहिँ भाउजूको बुहारी, भाउजूको भाइहरू सबैजना चाहिँ आइसक्नु भएको छ। त्यही भएको भएर चाहिँ सबैजनाको मेमोरीको लागि चाहिँ म आजको भिडियो पनि बनाउँदैछु साथीहरू। तपाईँहरूको तिहार कस्तो हुँदैछ सबैजनालाई ह्याप्पी तिहार भन्दै आजको मेरो न्यू डेको न्यू ब्लग welcome छ बिमला ब्लगमा सबैजनालाई साथीहरू है त। अब यहाँको मेरो गाउँको अर्ग्यानिक भिडियोहरू चाहिँ खिच्न गइरहेको छु। हाम्रो चाहिँ अर्ग्यानिक चुलामा अर्ग्यानिक सब्जी पाक्दैछ है। हाम्रो चाहिँ यहाँ तल यहाँ पाक्दैछ, च्याउ पाक्दैछ,
बजारमा त होइन, घरमै त्यहाँ एक मुठी
मेरो यहाँ साग पाक्दैछ,
यो अचार खाने विचार गरेको थिएन।
कुँडो पकाउने कराई यहाँ हेर्नु साथीहरू,
ल
यहाँ भैँसीहरू, बाख्राहरू। लुसी लुसी लुसी, मेरो फेभरेट फुलको बास्ना चाहिँ यो है साथीहरू। मलाई यसको चाहिँ साह्रै मनपर्छ, मलाई साह्रै मनपर्छ यसको बास्ना चाहिँ। कत्रो छ है यहाँ हाम्रो चाहिँ एभाकाडोको रुख।
मामा।
ए फलेको यहाँ पनि रहेछ, सानो रहेछ यो चाहिँ। यसपालि चाहिँ धेरै फलेन छ है एभाकाडो। के भएर पो फलेन नानी यसपालि धेरै?
कहाँको छोड्यो?
एउटै जात छैन रहेछ त नानी। त्यो सानोलाई हेपेर होला ठङ्की ठङ् हान्दो रहेछ। खसी हो कि बाख्रा नानी त्यो?
एउटा बाख्रा छ, दुईटा खसी छ।
त्यो ठुलो चाहिँ बाख्रा होला। ए त्यसले हान्दो रहेछ।
त्यो यो दुइटाको माउ हो क्या यो?
ए
त्यो चाहिँ होइन, त्यो चाहिँ बलमाइल्यान्डीको घरबाट ल्याएको क्या।
ए यो पनि रमाइरहेछ आज त।
बलमाइल्यान्डी
किन पो रमाइरहेछ, अघिदेखि नाचिरहेछ।
मम्मी छेउमा भएर
ए हो, सबै थोक। लुसी पनि भाउजूको पछाडि, बाख्रा पनि भाउजूकै पछाडि।
हेर्नु, तपाईँकै पछाडि आउँछ मम्मी।
अँ ऊ भाउजूको पछि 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 हिँड्दो रहेछ लुसी पनि। यो आकाश के दामी देखेको छ हौ आज। धानबारीहरू चाहिँ यहाँ चाहिँ साथीहरू ल अम्लिसो कम्ती धेरै छैन त्यो धानको डिलमा।
नपड्काउनु न, उता
फेरि पड्काउन थाल्नु भयो अहिले। लुसी भाग्छ दाइ फेरि।
यो बेला न कुबेला नपर्दैन नि कि उद्घाटन गर्दाखेरि हो कि समाप्त गर्दाखेरि हो।
अँ लुसी भाग्छ। अँ
पड्का भन्छ अनि के गर्ने?
यहाँ हेर्न, भान्जी पड्का कि पड्का भन्छ।
यहाँ चाहिँ अर्के यहाँ पटका पटका बनेको भनेकै हो। ऊ फेरि अब लुसी लुसी भाग्छ।
अब त्यो ढुङ्गा त्यो चोइटा उछिटेर यहाँ तरकारीमा पर्ने हो।
पड्केन त नि, ओसिएछ।
ल
भाटाले हान्ने चाहिँ सोल्टी ल, सोल्टीले चाहिँ यहाँ भाटै भाटाले हान्नुहुन्छ अरे पटका बनाउनु मान्छेले।
पहिला यो पब्जी बनाउँदाखेरि मान्छे मरेको थाहा थियो कि थाहा थिएन?
अँ
छतमा गएर खेल्दा खेल्दा त्यो पार गरे।
अँ अँ
त्यो पटुकाहरू पनि त्यस्तै हो कि
बल्छ बल्छ।
पड्किन आँट्यो खै कता
के गर्छ?
पड्केन दाइ, पड्केन। मैले पटका पड्काएको, यसले घर छोडेर हिँडेको साथीहरू। यहाँ पटका पड्काएपछि सुत्तै त्यो डाँडा कटेर जान्छ बिचरा। अघि उयो खाएको त कति खानु पाउँछु कि त पटका पड्काएर। ल ल बिचरा। दाइले भात पकाउँदै, दाइले आज भान्जी धेरैजना आउनुभयो, दाइले पकाउँदै हुनुहुन्छ।
च्याउ त कालो भएको छैन। म त यो मेटर हेरेँ हौ।
मान्छे के मेटर
मेटर? कस्तो मेटर भनेको?
टमाटर जस्तो मेटर
टमाटर क्या
ए त्यसलाई मेटर?
यो अमिलो हुन्छ यो चाहिँ।
ए अमिलो खाले? ए ल यहाँ चाहिँ मासु काट्ने काम पनि हुँदैछ।
खै अब तपाईँहरू कति कति हो।
मासु काट्ने काम। कान्छा सोल्टी आउनुहुन्न अरे भाउजू, अहिले भर्खर फोन गर्नुभएको। यहाँ चाहिँ खाजा खाँदै हुनुहुन्छ है।
ज्यान छ भने काम गर्न नखोजिने, त्यहाँबाट खाना नखोज्यो भने त्यहाँबाट खानु पाउँछ।
मामा मामा जेन्जी हेर्ने खाना।
हामी चाहिँ बजार किनमेलको लागि निस्क्यौँ है त। हामी जाने कोरियन भदैनी, मेरो भदै भाग्दैछ, ऊ भदै पनि भागिजाँदो रहेछ। आया मेरो कोरियन भदैनीहरू यहाँ। अर्की कोरियन कता गई? अघि आएको ड्युटी गरेर,
कति छिटो दिएछ त?
अघि आएको ड्युटी। मेरो कोरियनहरू जाम ल, बाई बाई। हामी चाहिँ बजार हिँडेको अब। मेरो अर्को कोरियन खै यता यता मेरो अर्को कोरियन भदैनी।
कोरियन भयो त यिनीहरू।
बाई बाई, रमाइलो गर्नु।
ओके,
आज पसल सटर बन्द। गीत कसले लेख्छ? लिरिक्स कसले लेख्छ?
के को लागि
गीत गाउने अरे हो।
भरे टिकटक पो बनाउने भने जस्तो लाग्थ्यो त। ल भरे ल त।
टाढे हो फुपू अब
ओ सब्जी किनमेल भोलिको लागि।
भरे आउनु ल छिटो।
ल ओके।
ढाल्नु भएन, सुँगुर ढाल्नु भएन, सुँगुर
के अघि सिद्धिसक्यो त ढालेर। आमा कति दामी छाता साँच्चै, वाउ कति दामी। कहाँबाट ल्याएको? कति दामी। बाई बाई, ल हामी घर आउँछु ल। ल हाम्रो अटो यता छ, हाम्रो अटो। सिन्धुली बजार झलल है, हाम्रो सिन्धुली बजार झलल। ल हाम्रो चाहिँ यहाँ किनमेल सक्यो है त बजारमा, सिन्धुलीको बिग मार्ट। सिधै छ पनि
मसिया कति धेरै प्याक थियो अहिले कति
आज पनि प्याकै छ त हौ टन्नै।
सुजीहरू बाँस पाएन नि, मैदा सुजीहरू रोटीहरू पाउँछ, चिनीहरू
चिनी घरमै छ।
सुजी लाने
पसल
सुजी
फेरि के को लागि?
त्यो अस्तिनीको जस्तो मिठाई बनाउनु अरे क्या।
हाम्रो यसो मात्रै हो, त्यो टाइम छैन त्यो बनाउनुलाई। भरे गएर कहिले बनाउनु? सेलरोटी बनाउनु छ।
कता जाने हो?
अब आलु किन्नु भने यहीँ रहेछ।
भुटेको बदम हाल्ने हो।
यहाँ चाहिँ मलाई जबरजस्ती यहाँ साडी चोलो गिफ्ट मेरो लागि यहाँनिर।
छिराउ देब्रे हात छिराउ, यता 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 सिधा उ त तुन्द्रुङ्ग झुन्यानिर
ऊ त्यहाँ देखिरहेको छु त।
हो त्यो बिस्तारो तान ल। Thank you. होइन यो चिप्लो होइन, त्यही लिएर आऊ, त्यो ठ्याक्कै मिल्छ।
चिप्लोवाला कि लाग्छ भनेर कि यहाँ जाडो छ नि त।
कहाँ आउनुहुन्छ बहिनी?
काठमाडौँ
म काठमाडौँ।
हामीले दिएको नाइ नाइ गर्ने भए तपाईँले पनि ल्याएको नाइ नाइ हामीलाई।
मैले त यस्तो महँगो ल्याएको छुइनँ त भाउजू।
महँगो
हामी चाहिँ बजार सिन्धुलीको बजारमा डुल्दैछौँ है। यहाँनिर चाहिँ यहाँ आइपुगिसक्यौँ। काठमाडौँमा त्यत्रो किनेर पनि यहाँ यत्रो सपिङ।
यो त्यस्तो रहेन है। भित्रपट्टि सुनु जुनार सन्तरा
यो चाहिँ ड्याडीको लागि। खाँदिनँ नानी म त, त्यो त मन पर्दैन। म त ऊ गाई जक्रे।
मिठो हुन्छ। मिठो हुन्छ कि सुगर फ्री? हो, सुगर फ्री हो क्या।
म चाहिँ यहाँ सेल पकाउनु रेडी हुँदैछ है।
तपाईँ सेल पकाउनलाई उ गर्दै गर्नु, म पोल्छु हौ कान्छी।
के पोल्नु?
तपाईँ भिडियो गरेर बस्नु।
होइन म आफै गर्छु।
तपाईँको त्यो कराई लिएर आउनु न यहाँ, हाम्रो कान्छी नन्दलाई भएन रे ठुलो भएर रोटी।
सेलरोटी पोल्दैछ है। ओहो, मेरो मम्मीको हल्लै धेरै भयो है।
लु लिएर आइहाल्नु त। होइन एकजना त उ गर्नु, साँझ बत्ती बाल न, त्यो कालो कुकरमा भात पकाउ होला, अनि साग पनि त्यतै पकाउनु हो कि।
के गर्नु? त्यता तरकारी पाक्दैछ, साग पर्दैन बिहानको छ भने।
पकाइसक्यो क्या।
म चाहिँ यहाँ तेल थपेर आजको मेरो रोटी खत्तम बिग्रेको अवस्था छ है।
ल ल बिग्रेको छैन, यति राम्रो त कहिले पनि भएको थिएन भनौँ न नमी।
यहाँ दाइ र सोल्टीले मलाई कम्पनी दिँदै हुनुहुन्छ खाँदै।
रक्सी रक्सी।
यहाँ सेलरोटी राति परो है साथीहरू, मजा आयो नि त। ओहो ल ल ल,
केही छैन अब मामा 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 हो भन्नु।
माटोले चाख्नुभयो?
ल मामाको यहाँ
मेरो चाहिँ रोटी पोल्ने काम सिद्धिएको छैन है साथीहरू।
मैले लास्टमा आएर खाएको।
यहाँ रोटीको अनुहारहरू यस्तो भइरहेछ।
फेरि यो अहिले पछि चाहिँ भरि ए यो चाहिँ कस्तो छ, खोक्रा छ होइन?
डल्ले खोर्सानी दिदी मेरो रोटी हेर्नु है यस्तो भयो। डल्ले खोर्सानी दिदी मेरो
हुन त ब्लगर बन्नेको मान्छे हो, सानो सानो कुरालाई पनि किच्ला छु आफ्नो ठाउँमा त।
कसलाई हान्छ गरो सोल्टी, कसलाई हान्छ गरो?
तर त्यो शशान्त ताम्राकारलाई त्यहाँबाट कति बच्चाहरूले पनि त्यहाँबाट धन कति ऊ
त्यो त धेरै चिनिसक्यो नि त उसलाई त। रेस्पेक्ट त एक त डक्टर भएकोले पनि गर्छ नि त, पर्सनालिटी आउँछ त्यहाँ।
गरिदिनु भयो होइन आमा?
भोलि नै गर्नु भाउजू, अहिलेलाई त्यो
मम्मीले भिडियो गर्दैन है मेरो।
भोलि कि एकातिर आलु एकातिर मासु एकातिर माछा गरेर दिदी।
होइन फेरि यति त्यहाँबाट ल आज पनि जान्छस् त जान चाहिँ त्यहाँ मामाको छोरीको त्यो खुट्टातिर हान्नेला, भाइको खुट्टातिर हान्नेला, त्यहाँबाट तँलाई फेरि त्यहीँ धोबी हानेर त्यहाँबाट पुलिस थानामा ल्याउला, त्यहाँबाट म चाहिँ बोलाउन आउँदैन नि भनेको।
धोबी हानेर अरे सोल्टी।
बेबिस त मभन्दा कडा पनि छ ठुलो मामा त, ठुलो मामाको छोरो त। त्यो राइना चाहिँ अलिकता डराउँछ कि क्या हो ड्याडी भन्दै थियो। ल के गर्छ मलाई थाहा छैन भन्दै त्यहाँबाट छोडिदियो।
त्यो बच्चाको त सातो पनि जान्छ।
आयो कान्छी तपाईँलाई सुनेन।
सानो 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 बच्चाहरू त डराउँछ नि त। समीक्षाले कतिचोटि जम्तेको
खालि खुट्टातिर फालिदिने।
भुँडीभरि भएको रोटी, के रोटी भएको हौ यो आज।
यो रोटी जति मिठो चाहिँ कहीँ पनि छैन है।
त्यही त कहीँ पनि छैन कि रोटी।
तर अब
सोल्टीले
Thank you मेरो सोल्टीलाई।
पेट अगाएर मात्र हो होइन हाम्रो चाहिँ।
माछा चाहिँ नतार्ने बुढी,
तार्ने कान्छीलाई
अनि
के रोटी भयो भयो आज।
उता तार्ला भने त अनि के बसिरहेको त?
त्यहीँ तार्ने नि हुन्छ अब कुरोमा।
आया पोलिसक्यो मेरो सुकुटी, यहाँको बोसो पक्रिसक्यो।
तार्नु मलाई तार न, नलागे लगेर फ्रिजमा हाल्छ हौ।
अब तपाईँको सबै सर्भिस सुक्यो कान्छी, अब हरायो।
अब रोटी पोल्ने अनि जाने मासतिर।
है सुतौँ।
अनि भात खानु पर्दैन तिमीहरू?
सुतम भोलि छिटो उठ्नु पर्छ।
खाने गफ गर्दैछ।
मैले त रोटी खाइहालेँ।
बरु म रातभरि बस्न सक्छु, म भोलि बिहान चाहिँ छिटो उठ्न चाहिँ सक्दिनँ।
लो मारो
ए
यो भगाइदेऊ।
पिज्जा
नभगाउनुहोस्।
नगर्ने। हिजो त है पुरा लोक लोक र मासु खाएको।
अघि दिउँसो पनि नानी
अघि दिउँसो पनि भएको नि।
यहाँनिर डङ्गै पड्काएको सुइत्तै गएर लखर लखर बादी यसले गएर पक्रेर ल्याएको।
राजु ल न, मैले तपाईँले दिएको मैले खानु सकेन, लगेर राखेको छु। हेर्न चाहिँ उता राखेको
अनि खोइ भ्लग बनाउँछ अरे भनेर
ए धोक्रो ल्याएको केरा पनि।
केरा त अनि मान्छे जति घरि लाटा त लाटो न काटेर यसो त हुन्छ नि कान्छी, घरि नै बोकाएर छन् कमलाको गोलै।
मामाको
कसले?
अनि त के
कहाँदेखि ल्याएको?
दिदीहरूले क्या मैबलीबाट ल्याउनु भएको?
मैले नि अब भारी टाउकोमा हालेको भए पो थाहा
मैले के खटालबाट ल्याएको क्या?
यो उहाँबाट ल्याएको।
हुने बच्चालाई। हजुर बोटमै पाकेको केरा हो।
खाऊँ न त मामा एउटा केरा।
राम राम होइन, हामीले
अनि त यति लामो कान्छी भारी पनि यति लामो रहेछ है, 15-12 फेका भएको है।
खाइसक्यो।
यो मैबलीबाट लिएर आउनुभयो हो?
बोटमै पाकेको कि नानी।
लोकल लोकल यो जुनार पनि हो क्या?
दिदीलाई नि खुवाइदेऊ त एउटा कोसा।
माइलीले पनि देऊ है।
हो
जुनार पनि मैबलेको।
तिनवटा चाहिँ माथि छ।
फुपूलाई पनि
अघि नै खाइसकेँ मैले त्यहाँबाट।
ठुल दिदीलाई, ठुल दिदी यसरी मेरो हातमा
खुवाइदेऊ न।
मैले अघि खाएँ त्यहाँनिर, त्यहीँ छ, खाइसकिनँ।
मासु
अलिक पाकेको छैन कान्छी, गलेको छैन, बोटमा पाकेको।
अलिक राम्रो पाकेको छ।
यसरी खुवाइदेऊ दिदीलाई।
के ऊ त्यहाँ छ मेरो खाएको, ऊ त्यहाँ खाँदिनँ।
मलाई चाहिँ भित्री राखेर खाँदै गफ गर्नु न, लु न लु।
घाँटी क्याप्पो भइसक्यो।
खानुहुन्न अरे कहाँ?
खाऊ कान्छी खाऊ, मोटो हुन्छ।
के लग्यो लग्यो खाइसकेन भन्ने।
नङ्गाएर दिएको खान्छ।
झन् माया गरिदिएको त नखाने कान्छ।
मिठो छ हौ यो केरा, मिठो खालको।
जा माथि
ऊ दिदीले बोलाउनु भयो।
जा।
हजुर, गफ लगाएको,
रमाइलो
दिदीहरूलाई मात्रै छोड्नु।
गफ लाउँदै म आउँछु।
उता पनि ब्लगर होला, समस्या समस्या
कम त
के धेरै ब्लगर भएर आइमा।
भ्लगरदेखि के को समस्या सोल्टी? अनि भ्लगरदेखि के को समस्या?
अस्ति त्यो स्टिकमा त हामीले
समस्या छ नि उता
के
नजाने पो
चाहिँ।
समस्या भन्नु त?
रहेछ त, ब्लुटुथ अन गर्नुपर्ने रहेछ
के समस्या त तपाईँलाई भ्लगरदेखि?
अब यताबाट एउटाले
केमा?
त्यो स्टिकमै क्लिक गर्नुलाई।
बनाउनु खोज्यो, उतापट्टि मान्छे भएन, त्यहाँबाट जहाँ मान्छे भ्यू रमाइलो त्यहीँ त हुने हो।
ए हो, यहाँ ल्याउनु भएको थियो त स्टिक।
त्यो त त्यो स्टिकमा अब मोबाइलमा ब्लुटुथ अन गर्नु पर्दो रहेछ हौ, भतिजले पो अहिले।
धेरै गाह्रो छ नि।